सबैले भन्नुहुन्छ मेरो भाग्य बिग्रियो, मेरो भाग्य चकनाचुर भएर गयो। गुरुदेव, भाग्य बनाउन के गर्नुपर्ने हो? मेहनतको कमी पो भयो कि मबाट कुनै गल्ती पो भयो कि? सबै भाग्यमानी बन्न मात्रै खोज्ने, तर भाग्यमानी बन्नको निम्ति उपायहरू नगरेको कारणले गर्दा आज अधिकांश मानिसहरू अभागी बन्दै हिँड्नु भएको छ। भाग्य सबैले खोज्नुहुन्छ, तर अभागी बन्नुहुन्छ, कर्म नै अभागीका गर्नुहुन्छ। सन्त महात्माले भन्नुभएको छ, मन त सबैको दुख्छ। राम्रा व्यक्तिहरूको मन भनेको अरूले दुःख पायो, अरूले कष्ट पायो भनेर दुख्छ, तर नराम्रा व्यक्तिहरूको मन भनेको अरूले सुख पायो भनेर दुख्छ। ओहो, उसले घर बनायो, उसले गाडी बनायो, उसले सारा प्रगति गर्यो भने त्यो व्यक्ति सुत्न नै सक्दैन, त्यो व्यक्ति समाजमा हिँड्न नै सक्दैन। अरे त्यो त मभन्दा पनि अगाडि गयो, उसले मलाई जित्यो, अगाडि गयो, अब मलाई त्यसले हेप्छ होला भनेर रात दिन त्यही कुरामा नै समय व्यतीत गरिरहेको हुन्छ। यिनै नै हाम्रो स्वभावले नै हाम्रो भाग्य तहस नहस गरिरहेको हुन्छ। सन्त महात्माहरूले, धर्मात्मी व्यक्तिहरूले भन्नुभएको छ, बाबु बिहानमा चाँडै उठ्नुपर्छ, ब्रह्म मुहुर्तमा उठ्नुपर्छ, ब्रह्म मुहुर्तमा उठेर स्नानहरू गर्नुपर्छ, सूर्य भगवानको दर्शन गर्नुपर्छ, ताकि सूर्यजीको प्रकाश तेज बढ्छ, कुण्डलीमा सूर्यजीको अवस्था पनि राम्रो हुन्छ। तर मानिस भनेको 8 बजेसम्म खराटा बजाउँदै सुत्ने गर्दछ। यी कर्महरू गरेका कारणले गर्दाखेरिमा अझै धेरै मानिसहरूले दुःख भोगिरहेको छ। गर्नुपर्ने कर्म गर्दैन। भगवान त आउनुभयो, भगवान त आफ्नो फिर्कीमा घुमिराख्नु भएको छ सूर्य भगवान। हेर्नुहोस् है, हामीहरू भने जतिखेर नसुत्ने समय हो त्यतिखेर सुतिरहेका छौँ, जतिखेर उठ्ने समय हो त्यतिखेर पनि सुतिरहेका छौँ, जतिखेर सुत्ने समय हो त्यतिखेर मोबाइलमै लागिरहेका छौँ। हाम्रो यो खराब प्रवृत्तिले, खराब आचरणले गर्दा नै हाम्रो सारा भाग्यहरू तहस नहस भइरहेको छ। यदि भाग्य बनाउन चाहनुहुन्छ भने बिहान ब्रह्म मुहुर्तमा उठ्नु, अरूको बारेमा कहिले पनि घृणा जन्ने कुराहरू गर्दै नगर्नु, अरूको दुःखमा रुनु, अरूको सुखमा रुने हुँदै होइन। अरूलाई दान दिनु, गरिबहरू छन् भने दान दिनु, आफूसँग जे छ त्यो प्रदान गर्नु। यदि हजुरमा त्यस्ता कुनै पनि कुराहरू छैनन् भने आशीर्वाद भए पनि दिनु, प्रणाम भए पनि दिनु, तर दिन चाहिँ केही पनि दिनु। जति हामीले धन दिन्छ त्यो धन बढ्दै बढ्दै जान्छ। हामीले कसैलाई दान दिन्छ त्यो दान बढ्दै बढ्दै जान्छ। तर हामीले कसैलाई गाली दिन्छ भने गाली दान हुन पुग्यो, त्यो गाली पनि एक दिन उच्च कोटिमा पुगेर समाजमा नै बदनाम गर्छ। तपाईहरूले याद गर्नुहोला, बिहान उठेर जसले गाली दिन्छ, अनावश्यक कुरामा गालीहरू गरिरहेको हुन्छ, त्यसको सारा जीवन भनेको अरूलाई गाली दिएर नै जाने गर्दछ। त्यसैले गर्दा हामीले अरूलाई जे दिन्छौँ त्यो नै बढ्दै बढ्दै जान्छ। हामीले गाली दियो भने गाली दान भयो, धन दान दियो भने धन बढ्दै बढ्दै जान्छ। हामीले प्रेम दियो भने प्रेम बढ्दै बढ्दै जान्छ, आफू पनि प्रेमी भइन्छ। हामीले करुणा दियो भने हामी करुणाशील बन्न पुगिन्छ। त्यसैले हामीले जे दिन्छ त्यो नै बढ्दै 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 जान्छ, उच्च कोटिको हुनै पुग्दछ। त्यसैले गर्दाखेरिमा सधैँभरि राम्रो कुराको दान दियौँ ताकि भविष्य निकै सुन्दर बनोस्। भविष्य यति सुन्दर बनोस् कि जो स्वयं भाग्यले पनि आएर प्रणाम गरोस्, अरे तैँले कति राम्रा कर्महरू गरिरहेको छस्, तँलाई त भाग्यमानी बनाउनु पर्छ भनेर स्वयं भाग्य नै आओस्। त्यसैले गर्दाखेरिमा राम्रा कर्महरूलाई व्यवहारमा उतार्नु, भगवानले भनेका कुरालाई सधैँभरि अनुसरण गर्नु। जो व्यक्ति बिहान उठेर रिस गर्ने गर्दछ, बिहान उठेर क्रोध गर्ने गर्दछ, त्यो व्यक्तिको भलाइ यो संसारमा कहिल्यै पनि छैन। किनकि बिहानको समय भनेको क्रोध गर्ने समय होइन। बिहानको समय भनेको के हो त? बिहानको समय भनेको भगवतवृन्द यो संसारको सुगन्ध लिने समय हो, प्रकृतिको सुगन्ध लिने समय हो। प्रकृतिको सुगन्ध कसरी लिने? वातावरणको सुगन्ध लिने समय हो। बिहानमा उठ्यो भने त्यो फ्रेस हावा, सुन्दर हावा आइरहेको हुन्छ, त्यसको आनन्द लिने समय हो।
खोलाहरू छकछक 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 गर्दै सोसाइरहेका छन्। खोलाको आवाजमा आनन्द लिने समय हो। बिहानको समयमा कति वातावरण पवित्र हुन्छ। मयूर कोकलेहरूले आनन्दसँग गान गरिरहेका हुन्छन्, मिठा मिठा धुनहरू सुनाइरहेका हुन्छन्। उनीहरूले कति मिठा आवाजहरू दिएका हुन्छन्, त्यो आवाजहरूलाई सुनेर मन्त्रमुग्ध हुने बेला हो बिहानको भनेको। प्रकृतिको सुगन्ध जो भगवानले दिनुभएको छ त्यो प्रकृतिको सुगन्ध गर्ने, सुगन्ध लिने समय हो। भगवानले वृक्ष बनाउनु भयो, कसरी बनाउनु भएको होला? भगवानले बाघहरू बनाउनु भयो, कसरी बनाउनु भएको होला? ओहो, यति ठुला समुद्रहरू, यति ठुला खोलाहरू पनि भगवानले कसरी बनाउनु भएको होला भनेर त्यसैमा चिन्तन गर्ने। त्यो कुराको चिन्तन गरिसकेपछि भगवानको चरणको ध्यान गरेर बस्ने। भगवानले भन्ने, प्रभु म त उठिसकेँ, अब हजुर पनि उठ्नु। खोलाहरू सोसाइरहेका छन्, जीवजन्तुहरूका च्वाँ च्वाँ आवाजहरू आइरहेका छन्। हे प्रभु तपाई पनि उठ्नुहोस्, तपाई पनि जाग्नुहोस्, अब तपाईले सबैका मनका भावनाहरूलाई पुरा गरिदिनुहोस्, सबैका इच्छाहरूलाई पुरा गरिदिनुहोस् भनेर भगवानलाई निवेदन गर्ने। त्यसपछिबाट बिहानमा ब्रह्ममुहूर्तमा उठेर स्नान गरिसकेपछि यो मैले जो कुरा भने त्यो आज्ञालाई पुरा गर्ने। त्यसपछिबाट बिहान उठेर भगवानको सेवामा लाग्ने, भगवानको चरणको सेवा गर्ने, भजनहरू गर्ने, सारा कर्महरू गर्ने। भोजन पछि बनाइसकेपछि भोजनलाई पहिला भगवानलाई अर्पण गरेर मात्रै खाने। त्यो बनाएको भोजनलाई भगवानलाई लगेर अगाडि राखिदिएर तुलसी छोडिदिएर मात्रै आफूले त्यो प्रसादलाई ग्रहण गर्ने। किन प्रसादलाई ग्रहण गर्ने भन्दाखेरिमा भोजनमा अनेक प्रकारका दोषहरू हुने गर्दछन्, ताकि त्यो दोषहरू हाम्रो जीवनमा नलागोस्। के प्रकारका दोषहरू हुन्छन् त? एउटा कुरा त हामीले अन्नहरू उत्पादन गर्दाखेरिमा कतिको हत्या गर्छौँ, कतिको अन्जानमा हत्या हुने गर्दछ। आलुहरू तपाईहरूले खन्दै हुनुहुन्छ, बारीमा आलु खन्दै हुनुहुन्छ भने कति जीवहरूको हत्या गरिन्छ हामीले त्यो कोदालीले। हेर्नुहोस् है, त्यो हत्याको दोष हाम्रो जीवनमा नलागोस् भन्नको निम्ति भगवानलाई अर्पण गरेर खानु, ताकि त्यो हाम्रो निम्ति भोजन बनेको छैन, त्यो भगवानको निम्ति भोजन बनेको छ भन्ने भाव लिनु। हामीले त्यो भगवानले ग्रहण गरेको, भगवानले स्वीकार गरेको त्यो प्रसादलाई ग्रहण गर्नु। सबैभन्दा भाग्यमानी त्यही हुन्छ जसले प्रसादलाई ग्रहण गर्ने गर्दछ। त्यसैले सधैँभरि भाग्यमानी बन्नु, प्रसादलाई मात्रै ग्रहण गर्नु। अर्को कुरा, बिहानमा उठिसकेपछि माता पिताहरूलाई पनि प्रणाम गर्नु, सधैँभरि गुरुदेवहरूको स्मरण गर्नु, सबै प्रकृतिहरूको सुगन्ध लिनु। माता पिताले जसले 9 महिना कोखमा राखेर हामीलाई हुर्काउनु भयो, बढाउनु भयो, उहाँको चरणमा गएर दण्डवत प्रणाम गर्नु। अज्ञानताबाट ज्ञानको प्रकाशमा जसले लानुभयो ऊ गुरुदेवलाई पनि प्रणाम गर्नु। भगवान कृष्णको सेवा, भगवानहरूको सेवा त मैले बताइसकेँ, उहाँको सेवा त जरुर गर्नु। अनि दिनहरूमा पनि उही अनुसारले शास्त्रोक्त कर्महरू गर्दै गर्दै जानु। बिहानमा आरती पनि गर्नु, सारा कुराहरू गर्नु, साँझमा सन्ध्याकालमा आरतीहरू सारा कर्महरू गर्नु। त्यतिखेर आरतीहरू गर्नु, स्तुतिहरू गाउनु। सन्ध्या हुँदैछ, सन्ध्यामा खाना खानु हुँदैन, मैथुन जन्ने कर्महरू गर्नु नै हुँदैन। साँझमा अनैतिक पुस्तकहरू पढ्नु पनि हुँदैन। त्यो समय भनेको भगवानको केवल ध्यानमा लाग्ने समय हो। भगवानको ध्यान गरेर भगवानको चरणमा प्रीत गरेर आनन्दसँग बस्नु। र यसै प्रकारबाट दैनिक क्रियाकलापहरू गर्दै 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 हजुरहरू जानुभयो भने हजुरहरूको जीवन यति सुन्दर हुनेछ कि हजुरहरूले चाहेको भन्दा पनि धेरै सुन्दर हुन्छ। शास्त्रले भनेको छ बिहान उठेर स्नान गर्नुपर्छ, तर हामीले बिहान उठेर स्नान गर्दैनौँ। शास्त्रले भनेको छ त्यो भोजनलाई भगवानमा अर्पण गरेर मात्रै खानु, तर हामीले त्यो भोजनलाई कममा आफै खाइहाल्छौँ। शास्त्रले भनेको छ पितृहरूको सेवा गर्नुपर्छ, पितृहरूको बारेमा केही न केही आफूले दिनुपर्छ, त्यो हामीले दिन छोड्यौँ। शास्त्रले भन्छ रजस्वला बार्नुपर्छ, हामीहरू रजस्वला बार्नै छोड्यौँ। शास्त्रले भनेका आचरणहरूलाई हामीले जब छोडिरहेका छौँ तब हाम्रो भाग्य डामाडोल चकनाचुर भइरहेको छ। कुण्डलीमा माङ्गलिक दोष, कालसर्प दोष, माङ्गलिक दोषेसी यदि राम्रो तरिकाले विवाह गर्यो भने, विधि विधानले गर्यो भने किन पो हुन्छ र? कालसर्पदोष नाग देवताहरूको राम्रो तरिकाले पूजा गर्यो भने, भगवान भोलेनाथलाई खुसी पार्यो भने किन पो हुन्छ र? पितृहरूलाई आफूले सक्दो चिजहरू दिए पितृदोष किन पो निर्माण हुन्छ र? किन पो ठोक्कर खानुपर्छ र? सूर्यलाई प्रभावी बनाए राजनीतिमा किन पो नराम्रो हुनुपर्छ र? सूर्यलाई प्रभावी बनाए माता पिताको किन त्यो मायाबाट वञ्चित पो हुनुपर्छ र? बृहस्पति हाम्रो बढाए, यदि बृहस्पतिका कर्महरू गरे, भगवानलाई सम्झिए किन पो हाम्रो लक्ष्य पुरा पो हुँदैन र? त्यसैले गर्दाखेरिमा हाम्रो भाग्य किन बिग्रिएको छ भन्दाखेरिमा हाम्रै कर्मले गर्दा बिगारिरहेको छ। हाम्रो असत्य कर्मले नै हाम्रो सारा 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 भाग्यलाई चकनाचुर पारिरहेको छ। त्यसैले गर्दाखेरिमा सधैँभरि कर्म भनेको शास्त्रोक्त रूपले गरौँ। सधैँ भन्नुहुन्छ भाग्य नै भएन, भाग्य नै भएन। अरे भाग्य हुने कर्महरू गरौँ, माता पिताहरूले भनेको मानौँ, पितृको आशीर्वादलाई लिएर सधैँभरि अगाडि बढौँ, सधैँभरि भगवानको नामलाई स्मरण गरौँ, भगवानको नामहरू जपौँ। धेरै मोबाइलहरू चलाएर अनावश्यक कुराहरू हेर्दाखेरिमा पनि हामी अभागी बनिरहेका छौँ। हामीले भगवानलाई समय नै दिएका छैनौँ, तर नचाहिने कुराहरूमा धेरै समयहरू व्यतीत गरेको कारणले गर्दाखेरिमा हाम्रो सारा भविष्यहरू चकनाचुर डामाडोल भइरहेको छ। त्यसैले शास्त्रोक्त कर्म गरौँ, पुराना कर्महरू गरौँ जो शास्त्रमा बताइएको छ। जे गर्न हुँदैन त्यही कर्म गरेको कारणले गर्दाखेरिमा हाम्रो सारा भविष्य चकनाचुर भएको छ। त्यसैले भविष्य राम्रो बनाउनको निम्ति, कुण्डली सुन्दर बनाउनको निम्ति तपाईहरूले आफ्नो आचरणमा पवित्र राख्नु, आचरण पवित्र गराउनु, भोजनहरू सत्य बनाउनु, भोजनहरू आफूले सत्य बनाएर सत्य नै ग्रहण गर्नु, जे ग्रहण गर्नु हुँदैन त्यो कहिले पनि नगर्नु। कुन दिन कुन कर्म गर्नुपर्छ त्यो कर्मको बारेमा ज्ञान लिएर अगाडि बढ्नु। यो यदि गर्नुभयो भने हजुरको कुण्डली निकै सुन्दर हुनेछ, हजुरको भविष्य पनि निकै सुन्दर हुनेछ। हजुरले आँटेका कुराहरू पनि सारा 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 पुग्दै पुग्दै जानेछन्। बोलो कृष्णचन्द्र भगवान की।